दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। प्रहरीसँग रवि लामिछानेले गुनासो गर्दै सरकारी पक्षले 10 वकिल राखेर मुद्दा लम्बाए तर म छुट्छु। आखिर के छ त रवि लामिछाने विरुद्ध सरकारको प्लान, यसबारे महत्त्वपूर्ण जानकारी छ। लम्बियो रवि लामिछाने विरुद्धको थुन्सेक बहस प्रक्रियामै गडबडी भइसक्यो, हतार नगरौँ भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको हिरासत बसाई पुनः लम्बिएपछि उनका समर्थक चिन्तित। म आयु चाहिँ घोषणा गर्न सक्दिनँ तर यो सरकार धेरै नटिक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुकुटे पुगेर प्रचण्डले भने यो सरकार आफै ढल्छ, हामीले बल गर्नै पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिए नेता भीम रावल वन र निकुञ्जको जग्गा व्यक्तिलाई दिने प्रपञ्च गरिरहेको लगाए आरोप। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला लोकतन्त्रमाथि नै खतरा आउँछ भन्दै मेटमणि चौधरीको के के भने त यसबारेमा पनि विशेष रिपोर्ट छ। मुलुक चलाउने जिम्मेवारीमा कम्युनिस्ट भनिएका मान्छे छन् तर जनता सन्तुष्ट नभएको माधव कुमार नेपालको ओलीलाई आरोप छ। पूर्व राजाले देखाएको बाटोमा, पूर्वजले देखाएको बाटोमा लागौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ आएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङको अडालले मन्त्री दीपक खड्का नै धरापमा पर्दैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। लेखराज भट्टले भने भीम रावलकै कारण सुदूरपश्चिममा एमालेलाई खासै असर पर्दैन। विपिनको रिहाईबारे कतारका विदेश राज्यमन्त्रीसँग परराष्ट्र मन्त्री आर्जु राणा देउबाको फोन वार्ता। सरकार ढल्नेमा पुष्पकमल दाहाल प्रचण्ड ढुक्क, पेश गरे आधार के के छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले भ्रष्टाचारलाई संरक्षण गर्ने काम मात्रै गरेको छ, चाँडै ढल्ने प्रचण्डको टिप्पणी छ भने ठाउँ ठाउँको जग्गा दिने नीतिसँग झस्किए राष्ट्रपति। आखिर ओलीले कसरी प्लानिङ बनाएका थिए त फेल भयो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रचण्डको दावी छ अहिलेको सरकार बन्ने बेला राष्ट्रपति धर्म सङ्कट पर्ने गरी दबाव दिएको थियो। अध्यादेशले काङ्ग्रेसलाई अप्ठ्यारो पारेको छ भन्दै शेखर कोइरालाले पनि के भने त यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमालेमा स्पेस पाए एकीकृत समाजवादी पार्टीमा नजाने नेता वामदेव गौतमको दाउ छ। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला लोकतन्त्रमाथि नै खतरा आउने नेता मेटमणि चौधरीको भनाइरहेको छ। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकार र को को उनका पछाडि लागेका छन् त सिङ्गो सरकार दुई तिहाईका नेताहरू पनि लागेका छन् यसबारे। र दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रहरीसँग रवि लामिछानेले गुनासो पोखेका छन्। सरकारी पक्षले 10 वकिल राखेर मुद्दा लम्बाए तर म छुट्छु भन्नेमा उनी ढुक्क रहेका छन्। कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 84 दिन प्रहरी हिरासतमा बसेर 2 दिन बाहिर रहन पाएका राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने पुनः काठमाडौँको प्रहरी हिरासतमा रहेका छन्। बिहिबार जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरोटीमा छुटेका रवि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भनिए पनि आइतबार मात्रै उपस्थित भएका थिए। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूको रकम अपचलन गरेको अभियोगमा रवि सहितका प्रतिवादी विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको मुद्दा चलिरहेको छ। आइतबार जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रविको बयान सकिएको हो। बयान सकिएपछि प्रारम्भिक सुनवाईमा रविका पक्षबाट वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त, रमन सुरेश र सुरेन्द्र थापाले बहस गरेका थिए। रविको पक्षका वकिलहरूको बहस सकिएपछि सोमबारबाट मात्र थुनचेकको बहस सुरु भयो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफले र जिल्ला न्यायाधिवक्ता खगेन्द्रराज कटुवालले थुनचेक बहसमा भाग लिए। सहकारी वकिलका पक्षबाट 10 जनाले रविको विपक्षमा बहस गरे। समय अभावका कारण रवि लामिछानेका पक्ष वकिलहरूले थुनचेक बहस गर्न पाएनन्। रवि लामिछानेलाई अदालतकै आदेशमा न्यायिक हिरासतमा पठाइयो। गत बिहिबार रवि धरोटीमा छुटे तापनि रासपाका नेता तथा कार्यकर्ताहरूले उन्मुक्ति पाए झैँ हर्षोल्लास गरेको सरकारी पक्षले बताएको छ। तर अझै आइतबार र सोमबार 2 दिन रवि हिरासतमा बस्नु पर्यो। सुरुको दिन त रवि पत्नी निकिता अदालतबाट रवि लामिछानेलाई छाड्लान जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षमै पुगेकी थिइन्। यसैबीच सोमबार भने निकिता अदालतमा टीका र फुलमाला लिएर पुगेकी थिइन्। बहस सकिएपछि रविलाई प्रहरीको जिम्मा लगाइएको थियो। प्रहरीसँग रविले भने, हेर्नुहोस् मलाई फसाइएको हो, म छोड्छु। उनले मुद्दाको प्रक्रिया अनुसार आफू अदालत र प्रहरी कार्यालय धाइरहनु परेको स्पष्ट दिएका छन्। सरकारी वकिलले मलाई नियतवश हिरासतमा पठाउन र फसाउनकै लागि 10 जना वकिल राखे। सोमबार रविले प्रहरी गरेको गफलाई उद्धृत गर्दै स्रोतले भन्यो, सोमबारै टुङ्गिने मुद्दालाई सरकारी वकिलहरूले लम्बाए, केही छैन, म अन्तिममा छुट्ने नै हो, रविले बताएका हुन्। अदालतको कटघरामा रवि लामिछाने सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको र सहकारीकै पैसाले गाडी खरिद गरेर लोन यसैबीच लोन नतिरेको रेमिटेन्स मार्फत कुन आम्दानीको पैसा पठाएको जस्ता प्रश्नले घेरिएका थिए। जिल्ला सरकारी वकिलका पक्षबाट जिल्ला न्यायाधिवक्ताहरूले गरेको बहस स्वर्णलक्ष्मीको GCS बैङ्कबाट सफ्टवेयरमा रवि र उनका पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक गीतेन्द्र बाबु जीबी राईको संयुक्त ऋण खाता देखिएको समेत गम्भीर आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आखिर सरकारी पक्षले दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कसरी लागेको छ त्यो भने छर्लङ्गै देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता म आयु चाहिँ घोषणा गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन नटिक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरिदिएका छन्। यो सँगै अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार टिकिराखोस् भन्ने चाहना नरहेको स्पष्ट पारेका छन्। उनले यो सरकार छिट्टै आफै ढल्ने समेत दावी गरेका छन्। सिन्धुपाल्चोकको पर्यटकीय नगरी सुकुटेमा मंगलबारदेखि सुरु हुने राष्ट्रिय तथा महिला तथा पुरुष भलिबल प्रतियोगिता उद्घाटन गर्न आएका उनले प्रेस सेन्टर नेपाल सिन्धुपाल्चोकले गरेको पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा पार्टी अहिले नै सरकार गिराउने र सरकारमा जाने अभ्यासमा नरहेको दावी गरे। यो सरकार असंवैधानिक र अप्राकृतिक छ, त्यसैले सरकार टिकिराखोस् भन्ने हाम्रो चाहना छैन। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, मैले मिति घोषणा गर्न सक्दिनँ, तर यो सरकारको आयु चाहिँ धेरै छैन। सरकारको क्रियाकलाप हेर्दा नै यो धेरै नटिक्ने अवस्था आएको उनको भनाइ छ। अहिले आफूहरू जनताको बीचमा रहेको र त्यही रिल्याक्स मिलिरहेको सरकार गिराउने र बनाउने खेलमा पार्टी नलाग्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताए। सरकारलाई असंवैधानिक अप्राकृतिकको संज्ञा दिँदै उनले यसको नियतमा खोट रहेको बताए। उनले अघि थपे, दुई तिहाईको सरकार भए पनि सांसद छलेर अध्यादेश मार्फत मुलुक चलाउने चेष्टा भइरहेको छ। यो निरीह सरकार हो। संविधानको एउटा धारा छोडेर अर्को प्रयोग गरी सरकार बनाइरहेकाले यो असंवैधानिक र अप्राकृतिक रहेको दाहालले तर्क गरेका छन्। उनले दबाव मार्फत राष्ट्रपतिलाई निकै ठूलो सङ्कटमा पारेर यो सरकार बनाइएको पनि दावी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उपधारा 76 को 3 अनुसार नै सरकार बनाउन चाहनुहुन्थ्यो, तर उहाँलाई दबाव दिएर ठूलो धर्म सङ्कटमा पारिएको उनले बताएका छन्। दर्शक महानुभाव, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भीम रावल खनिएका छन्। वन र निकुञ्जको जग्गा व्यक्तिलाई दिने प्रपञ्च रचेको आरोप लगाएका छन्। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गामा समेत व्यक्तिलाई दिन सक्ने प्रपञ्च गरेको आरोप लगाएका छन्। सरकारले अध्यादेश ल्याएको र राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश रोकिदिएको सन्दर्भमा भीम रावलको यस्तो टिप्पणी आएको हो। रावलले पञ्चायत कालमा समेत प्राकृतिक सम्पदाको संरक्षणको लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिनु तम्सिनु भूमाफियाको स्वार्थी पूर्ति गर्ने खेल हो कि भनेर प्रश्न उठाएका हुन्। एमालेबाट निकालिएपछि भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक टिप्पणी गर्दै आइरहेका छन्। दर्शक महानुभाव, यता भने ठाउँको ठाउँ जग्गा दिने सरकारी नीतिसँग राष्ट्रपति रामचन्द्र पौडेल झस्किएका छन्। नयाँ व्यवस्था गरिदिए दर्शक महानुभावहरू, नयाँ व्यवस्था गरिए विवाद र व्यथिति निम्त्याउने जोखिम पनि बढेको हो। पुस 26 गते मन्त्रिपरिषद बैठकको निर्णय अनुसार सिफारिस भएका 5 अध्यादेश मध्ये 4वटा अध्यादेश सोमबार जारी भयो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस भए पनि एउटा अध्यादेश जारी गरेका छैनन्। सोमबार जारी भएका अध्यादेशहरूमा सुशासन प्रवर्धन तथा सामाजिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय दायित्व सम्बन्धी अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश छन्। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश भने राष्ट्रपति रामचन्द्र पौडेलले होल्डमा राखिदिएका छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई झड्का लागेको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी यसमा अध्ययन गर्नुपर्ने भएकाले तत्काल जारी नगरिएको बताउँछिन्। सरकारले सिफारिस गरेको अध्यादेशमा भूमि सम्बन्धी विधेयकका कानुन दफामा के के संशोधन गरिएको छ भन्ने उल्लेख गरिएको छैन, तर त्यो अध्यादेशमा प्रस्तावित विषयबारे भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री बलराम अधिकारीले समेत उल्लेख गरेका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले जतिसुक्दै विरोध सहेर पनि कानुन झन्झट हटाएरै भए पनि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको समस्या समाधान गरेर छाड्ने बताए। जग्गा नापजाँच ऐनमा सरकारी जग्गाको छुट्टै परिभाषा गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, यो अध्यादेश अत्यन्तै विवादित, पार्टीगत रूपमा जग्गा सरकारी जग्गा बाँड्न खोजिएको भन्दै यसको चर्को आलोचना पनि भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि अध्यादेश जारी नगर्नुको कारण अध्ययन गर्न समय लाग्ने उल्लेख गरे पनि वास्तविकमा यसले विवाद निम्त्याउँछ कि भन्ने बुझाइ राष्ट्रपतिको रहेको बताइएको छ। नेपालमा सबैभन्दा धेरै विवादको विषय नै भूमिसँग सम्बन्धित रहेको रहँदै आएको छ। अहिले मानिसहरू जहाँ बसोबास गरिरहेका छन् त्यही ठाउँको जग्गा दिने हो भने यसले झनै ठुलो विवाद र व्यथिति निम्ताउने देखिन्छ। काठमाडौँको थापाथली, सिनामङ्गल, ललितपुरको बालकुमारी लगायतको क्षेत्रको सुकुम्बासीको बसोबास सबैभन्दा धेरै विवादित हुँदै आएको छ। उपत्यका बाहिर पनि जङ्गल अतिक्रमण गरेर बसोबासका गरेका व्यक्तिहरूलाई उनीहरूकै नाममा जग्गा पास गरिदिने हो भने यसले व्यथिति निम्त्याउने भन्दै विवाद हुँदै आएको छ। यिनै विवादका कारण अहिलेसम्म 19वटा भूमि आयोग बने तापनि समस्या समाधान हुन सकिरहेको छैन। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले अध्यादेशको मौका छोपेर यसै गर्न लागेको भन्नाले दर्शक महानुभावहरू यो रोकिदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने अध्यादेशले काङ्ग्रेसलाई अप्ठ्यारो पारेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बताएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार गलत बाटोमा हिँडिरहेको टिप्पणी गरेका छन्। नेपाली जनसम्पर्क समिति बेलायतले लन्डनमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सांसद सुचारू नगरेर अध्यादेश ल्याएको भन्दै विरोध जनाएका छन्। उनले भने अहिले फेरि पनि अध्यादेश आएको छ, सांसद बोलाएर चाल्नुपर्ने बेलामा अध्यादेश ल्याउनु नै पर्ने जरुरत थिएन, पटक्कै थिएन। अहिले आएको अध्यादेश यस्तो जरुरी पनि होइन कि सरकारको कामै रोक्ने पनि होइन। हामीले संसदीय प्रणालीमा अघि बढिरहेका छौँ, तर काम चाहिँ निरङ्कुशतातिर अगाडि बढिरहेको छ कि भन्ने डर भएको उनले बताए। त्यो अध्यादेश ल्याएर काङ्ग्रेसलाई अप्ठ्यारो पारिदिने, किनभने हामी त लोकतान्त्रिक पार्टी नै हौँ। हामीले संविधान संशोधन मार्थ सहितको सात बुँदा भनेका छौँ, तर प्रधानमन्त्रीले 87 सालसम्ममा संविधान संशोधन गर्न सकिँदैन भनेर बोलिदिनु भयो। आफ्नो पार्टीभित्र 84मा चुनाव हुँदैछ, उहाँले 87को कुरा बोलिदिनु भयो। यो हास्यास्पद हो। चुनावपछि के हुन्छ, कसरी जान्छ भन्ने कुरा हो। संविधान काङ्ग्रेस र नेकपा एमाले मात्रै होइन, माओवादी मधेसवादी दल सबैको सुझाव लिएर संशोधन गर्नुपर्दछ। यो काङ्ग्रेस र एमालेको डकुमेन्ट होइन, त्यसैले हामी गलत तरिकाले अगाडि बढ्न खोजिरहेको उनले बताएका छन्। उनले प्रधानमन्त्री र ऊर्जा मन्त्री कुलमान घिसिङ विरुद्ध लागेको भन्दै आलोचना गरे। उनले हरेक दुई दुई महिनामा सरकार परिवर्तन हुँदै गएपछि स्थायित्वको लागि एमालेसँग सात बुँदे सहमति गरेर अगाडि बढेको भए तापनि कार्यान्वयन प्रक्रिया अगाडि नबढेको प्रति असन्तुष्टि जनाएका छन्। दर्शक महानुभाव, यसैबीच यता विपिनको रिहाईबारे कतारका विदेश राज्य मन्त्रीसँग परराष्ट्र मन्त्री आर्जु राणा देउवाले फोन वार्ता गरेकी छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका विषयमा कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिन अब्दुल जिज अल खुलाइफीसँग फोन वार्ता गरेकी छन्। मन्त्री डाक्टर खुलाइफी कतार सरकारका तर्फबाट हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार एवं मध्यस्थताकर्ता हुन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै राणाले हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई अपहरणमुक्त गर्न लागेको भन्ने समाचार आएपछि हमाससँग सम्पर्कमा रहेका र युद्धविरामका लागि मध्यस्थता गरिएका देशहरूलाई विपिनको रिहाईका लागि थप पहल गरिदिन अपिल गर्ने काम गरिरहेको बताएकी छन्। यसैबीच यसै अन्तर्गत आज कतारका मन्त्री डाक्टर खुलाइफीसँगको फोनवार्तामा पनि विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेको उनको भनाइरहेको छ। उनले हमास समूहलाई युद्धविराममा ल्याई बन्दीहरूलाई मुक्त गराउन कतार सरकारले पहल गरिरहेको जानकारी गराउँदै यस विषयमा छिट्टै नै सकारात्मक खबर आउने भन्नुभएको छ। यसबाट थप आशावादी भएका छौँ, मन्त्री आर्जु राणा देउवाले बताएकी छन्। दर्शक महानुभाव, यसैबीच यता पूर्व राजाले देखाएको बाटोमा लागौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वजले गरेको खोजेको तथा खोज अध्ययनको बाटोमा सबैलाई लाग्न प्रेरणा लिएर अगाडि बढ्नु पर्ने बताएका छन्। योग दिवसका अवसरमा मंगलबार शुभकामना दिँदै प्रधानमन्त्री ओलीले पूर्वज र प्राकृतिक गौरव गर्दै ज्ञान पैदा गर्न खोज अध्ययन र अनुसन्धानको बाटो समाउनु पर्ने प्रयास गर्नुपर्ने बताएका छन्। पूर्वजहरूप्रति शिर झुकाएर श्रद्धापूर्वक नमन गर्नुपर्दछ।
उहाँको आशीर्वादबाट सिक्ने र उहाँहरूको जस्तो ज्ञान पैदा गर्न खोज अध्ययन अनुसन्धानको बाटो समाउने प्रयास गर्नुपर्दछ। जीवनमा त्यसलाई आत्मसात गर्ने प्रयास गर्नुपर्दछ। प्रधानमन्त्री ओलीले भने योग दिवसको देशभक्ति, पूर्वजहरूप्रति, प्राकृतिक यो भूखण्ड, यो देशप्रति हामीलाई गर्व गर्न सिकोस् र त्यसबाट प्रेरणा लिएर अगाडि बढ्न प्रेरित गरोस्। म सबैमा यही शुभकामना व्यक्त गर्न चाहन्छु बताएका छन्। 10औं राष्ट्रिय योग दिवसका अवसरमा प्रधानमन्त्री ओलीले स्वास्थ्य, समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने आदर्श वाक्यका साथ आज राष्ट्रिय योग दिवस मनाइरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। लेखराज भट्टले भीम रावलकै कारण सुदूरपश्चिममा एमालेलाई खासै असर नपर्ने बताएका छन्। भट्ट भन्छन्, उहाँले जे बोल्नु भएको छ त्यसले पनि नेकपा एमाले असर नगर्ने देखाउँछ। उहाँको व्यवहार पनि त्यस्तै छ जसले सुदूरपश्चिममा पनि खासै प्रभाव नपार्ने बताएका छन्। नेकपा एमालेका सचिव लेखराज भट्टले भीम रावलका कारणले सुदूरपश्चिममा नेकपा एमालेलाई खासै असर नपर्ने बताएका छन्। नेकपा एमाले सुदूरपश्चिम इन्चार्ज समेत रहेका भट्टले यस्तो टिप्पणी गरेका हुन्। भीम रावल नेकपा एमालेबाट निष्कासनमा परेका छन्। एमालेको सचिवालय बैठकले गत 10 पुसमा रावललाई पार्टीबाट निष्कासन गरेको थियो। सचिवालयको उक्त निर्णयलाई केन्द्र समितिले समेत स्वीकार गरिसकेको छ। नेकपा एमालेबाट निष्कासनमा परेका रावल नयाँ पार्टी निर्माणको प्रक्रियामा छन्। यसका लागि उनी देश दौडामा छन्। भीम रावलले नयाँ पार्टी बनाउन लागि परिरहेका बेला एमालेका सचिव भट्टले पार्टीमा खासै असर नपर्ने बताएका छन्। भीम रावलजीका कारणले पार्टीलाई खासै असर पर्ने कुरा छैन, एमालेका सचिव भट्टले भनेका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व माओवादीहरूलाई हेप्ने, आतंककारी भन्ने गरेको भनेर दर्शक महानुभावहरू लेखराज भट्टले भनेको भिडियो यति बेला भाइरल पनि भएको छ। यस्तो भनिरहेको अवस्थामा उनको यो अभिव्यक्ति आएको हो। दर्शक महानुभावहरू, यता भने ओली प्रधानमन्त्री भएको बेला लोकतन्त्रमाथि नै खतरा आउने मेटमणि चौधरीले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव समेत रहेका नेता मेटमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीको कारण नेपालको लोकतन्त्रमा खतरा रहेको बताएका छन्। मंगलबार एक कार्यक्रममा पत्रकारहरूसँग बहस गर्दै ऋषि धमलासँग संवाद गर्दै उनले प्रधानमन्त्री ओली बनेको समयमा लोकतन्त्रमाथि नै खतरा आउने गरेको बताए। चौधरीले भने दल विभाजन सम्बन्धी अध्यादेश आउने प्रयत्न जारी नै रहेको बताएका छन्। ओलीले अध्यादेश मार्फत शासन गर्न खोजेको, शासन दिन नसकेको, आफूमाथि उठेका कैयौँ प्रश्नहरूको जवाब नदिएको, जनतालाई निराशा बनाएको र लोकतन्त्र मास्न उद्धृत भएको नेता चौधरीको भनाइरहेको छ। अहिले स्थायित्व दिने कुरा गरिराख्दाखेरि दल विभाजन सम्बन्धित अध्यादेश ल्याउने प्रयत्न गरिराख्नु भएको छ। लोकतन्त्रको कुरा उहाँले गरिराख्नु भएको थियो। अहिले पनि सांसद बोलाउनु भएको छैन, अध्यादेश मार्फत सरकार चलाउन खोज्नु भएको छ। त्यसैले प्रधानमन्त्री कुनै पनि हिसाबले न लोकतान्त्रिक हिसाबले टिक्नुहुन्छ, उनले भने न लोकतन्त्र जोगाउन सक्नुहुन्छ, न त सुशासन दिन सक्नुहुन्छ, न त आफूमाथि आइपरेका थुप्रै जुन प्रश्नहरू छन् त्यसको जवाब दिन सक्नुहुन्छ। त्यसैले अहिले सबैभन्दा धेरै कम लोकतन्त्र मासिने विषयमा, कुशासन दिने विषयमा, नेपाली जनतालाई निराशा बनाउने विषयमा सबैभन्दा धेरै सबैभन्दा ठुलो काम त गर्नुभएको छ प्रधानमन्त्री ओलीले, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सरकार ढल्नेमा पुष्पकमल दाहाल प्रचण्ड ढुक्क रहेका छन्, ढल्ने आधार पेश गरेका छन्। संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चर्चा र आलोचनाको पात्र बनिरहेका छन्। उनको अभिव्यक्तिले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच दरार पैदा भइरहेको छ। सांसदीय प्रणाली अवलम्ब गर्ने देशहरूमा सांसदका पहिलो र दोस्रो दुई ठूला दल अपवादमा मात्रै मिल्दछन्। अपवादको रूपमा मिलेको काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनलाई मूल एजेन्डा बनाएको थियो। काङ्ग्रेस र नेकपा एमाले बीच सरकार बन्नु अघि भएको 7 बुँदे सहमतिमै संविधान संशोधनलाई मुख्य विषय बनाइएको थियो। तर प्रधानमन्त्री ओलीले संविधान संशोधन आगामी 2087 सालमा मात्रै हुने भन्दा प्रमुख एजेन्डाबाटै ब्याक हुने सङ्केत देखिएका छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा नेपाली काङ्ग्रेसका नेताहरू शेखर कोइराला, अर्जुन सिंह केसी, विश्वप्रकाश शर्मा, नारायण प्रकाश साउद, चन्द्रकान्त भण्डारी, विमलेन्द्र निधि लगायतले तीखो आलोचना गरिरहेका छन्। काङ्ग्रेस संस्थापनेत्तर समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला प्रधानमन्त्री ओलीले 87 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेर हास्यास्पद अभिव्यक्ति दिएको बताएका छन्। एमाले काङ्ग्रेसले मात्रै नभएर माओवादी केन्द्रलाई पनि साथमै लिएर संविधान संशोधनका लागि अगाडि बढ्नुपर्ने उनीहरूको तर्क छ। काङ्ग्रेस नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको मूल मर्म नै संविधान संशोधन भइरहेको उनको बुझाइ छ। सांसद अधिवेशन बोलाएर सरकारले अध्यादेश ल्याइरहेको विषयमा पनि उनको असन्तुष्टि रहेको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले झापाको कञ्चल वालमा आयोजित पार्टीको कार्यक्रममा प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति आपत्ति नै जनाएका थिए। सांसदको र सरकारमा सहभागी सबैभन्दा ठूला दलसँग सल्लाह गरेर मात्रै बोल्न उनले प्रधानमन्त्री ओलीलाई सुझाव समेत दिएका थिए। संविधान संशोधन गर्नु नै छ, तर 2087मा मात्र संशोधन हुन्छ भनी प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आपत्तिजनक भएको उनले बताएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले पनि यो सरकार ढल्ने बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकारले वकिल धेरै प्रयोग गरेर किन जेल पठाए, यसबारे दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई अदालतले हिरासत पठाएपछि प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको हो। अदालतले सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाएपछि उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका हुन्। रवि लामिछानेलाई हिरासत लैजाने क्रममा काठमाडौँ जिल्ला अदालत बाहिर समर्थकहरूले नाराबाजी गरेका हुन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको मुद्दामा थुन्चेक बहस नसकिएपछि न्यायिक हिरासतमा फर्काइएको हो। यो सँगै बाहिर नाराबाजी गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई केपी चोर देश छोड लगायत सत्तामा बसेर प्रतिशोध नसाध लगायतका उनीहरूले नारा लगाएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकार नै लागेको भनेर यति बेला भाष्य निर्माण भएको छ। किन आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकार यसरी लागेको छ भनेर प्रश्न पनि उठ्ने गरेको छ। यता भने दर्शक महानुभावहरू, रवि लामिछाने हिरासत पठाइँदा अदालत परिसरमा दुर्गा प्रसाई देखिएका छन्। यसैबीच यस क्रममा रविलाई अदालतले फेरि प्रहरी हिरासतमै पठाएको। आइतबार अदालतमा उपस्थित भएपछि उनलाई साँझ प्रहरी हिरासतमा पठाइएको थियो। सोही क्रममा सोमबार थुन्चेक बहस नसकिँदा उनी हिरासतमा पठाइएका थिए। यसरी उनलाई फेरि हिरासतमा पठाउँदा अदालत परिसरमा उनका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका हुन्। यता रविलाई इजलासबाट बाहिर निकालेर हिरासतमा लैजाँदै गर्दा बाहिर मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत देखिएका छन्। पछिल्लो समय विभिन्न विवादमा घेरेका दुर्गा प्रसाई अदालत बाहिर किन आए भन्ने खुलेको छैन। दुर्गा प्रसाई अदालत परिसरमा रहँदा बाहिर सडकमा भने रासपा समर्थक प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरिरहेका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा केपी शर्मा ओलीको लगानी छ भनेर आरोप लगाएकै भरमा उनलाई तुरुन्तै पक्राउ गरिएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने सुकुम्बासीलाई जग्गा बाँड्ने व्यवस्था देखेपछि राष्ट्रपति रामचन्द्र पौडेलले भूमि अध्यादेश रोकिदिएका छन्। सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लाल पूर्जा सहित उपलब्ध गराउने व्यवस्था यो अध्यादेशमा गरिएको स्रोतले बताएको छ। तर यसमा राजनीतिकरण केपी शर्मा ओली सरकारले गर्न खोजेकोले यो रोकेको भन्ने बाहिर पनि हल्ला चलेको बताइएको छ। सरकारले सिफारिस गरेका 5 अध्यादेश मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश भने जारी नगरेर रोकेका छन्। सरकारले पेश गरेका अध्यादेश मध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश अध्ययनकै क्रममा भएकाले जारी नभएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी हुन्। यो अध्यादेश अध्ययनकै क्रममा छ उनले भनेकी छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भूमि सम्बन्धी अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076, मालपोत ऐन 2076 संशोधनको प्रस्ताव गरिएको बताइएको छ। सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनताहरूलाई कुनै स्थानको जग्गा लाल पूर्जा सहित उपलब्ध गराउने व्यवस्था यो अध्यादेशमा गरिएको स्रोतले बतायो। भूमि आयोगले गरेको सिफारिसका आधारमा कामलाई तीव्रता दिने हिसाबले व्यवस्था परेको प्रधानमन्त्री कार्यालय निकट स्रोतले बताएको छ। त्यसरी वितरण गर्न खोजिएको जग्गा वन क्षेत्रमा पनि पर्ने भएकाले वन ऐन पनि संशोधन प्रस्ताव गरिएको छ। सुकुम्बासीसँग सम्बन्धित विषयमा ठूलो राजनीतिक जोडिएको सरकारी जग्गा बाँड्ने विषय यो अध्यादेशमा परेपछि राष्ट्रपतिले त्यसलाई जारी गर्न हतार नगरेको बुझिन्छ, उच्च स्रोतले बताएको छ।
यसका साथै रियल इस्टेट तथा घर जग्गा व्यवसायीहरूले कम्पनीहरूले हदबन्दी भन्दा बढीको जग्गा राख्न पाउने तथा यसअघि त्यस्तो जग्गा भएका कारण जग्गा बेच्न नपाएकोमा त्यो बिक्री पनि गर्न दिने व्यवस्था समेत अध्यादेशमा परेको स्रोतको भनाइ छ। भूमि सम्बन्धी विषय संवेदनशील विषय भएकाले यो विषय संसदबाटै आओस् भन्ने चाहना हुन सक्ने स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै आफ्नो पेट सेरा दरबार पचाउने जतिको ठुलो नभएको कटाक्ष गरेका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बालुवाटारमा बधाई दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो छलछाम र लुकाएर काम गर्ने बानी छैन, मेरो पेट सेरा दरबार पचाउने जतिको ठुलो पनि छैन र मेरो त्यहाँ कुनै रुचि नभएको उनले कटाक्ष गरेका हुन्। प्रधानमन्त्री ओलीले आफू 10 देखि 5 बजेसम्म सीमित काम गर्ने जागिरी नभएर 24 घण्टा देशवासीमा समर्पित रहेको बताएका छन्। उनले भने, म दिनरात काम गर्दछु, म रातिमा होइन दिउँसै खुलेर सबै काम गर्दछु। कार्यक्रममा प्रधानमन्त्रीले पत्रकारहरूलाई सत्य तथ्य सूचना सम्प्रेषणमा ध्यान दिन पनि आग्रह गरेका छन्। पत्रकारहरूको काम पहरेदारको हो, सत्य तथ्यमा आधारित समाचार दिनु पत्रकारिताको धर्म भएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न कानुन ल्याउनु पर्ने सरकारको योजना पनि सार्वजनिक गरेका हुन्। दर्शकबिन, यता भने सांसदको झ्याल ढोका बन्द गरेर अध्यादेशबाट सरकार चलाउने अलोकतान्त्रिक कदम बन्द गर्न देव गुरुङले माग गरेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सांसदको झ्याल ढोका बन्द गरेर अध्यादेशबाट सरकार चलाउने अलोकतान्त्रिक कदम बन्द गर्न आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो आग्रह गरेका हुन्। यसैबीच महासचिव गुरुङले सांसदको हिउँदे अधिवेशन बोलाएर सदनको लोकतान्त्रिक विधिबाट कानुन निर्माण वा संशोधनको काम अगाडि बढाउन उनले भनेका छन्। सांसदको हिउँदे अधिवेशन बोलाउने समय भइसक्दा पनि अहिलेसम्म अधिवेशन आह्वान गरिएको छैन। सांसदमा दर्जनौं विधेयकहरू 4 महिनादेखि दराजमा थन्किएका छन्। त्यस्तै अविलम्ब सदनको हिउँदे अधिवेशन आह्वान गरियोस् उनले भने। महासचिव देव गुरुङले केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले सरकार सांसद छलेर अध्यादेश मार्फत केही नेपाल ऐन संशोधन गरी सांसद चलाउने अलोकतान्त्रिक मार्ग मार्फत लागिरहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता सरकारले कामको गति बढाउन जरुरी रहेको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। सरकारले कामको गति बढाउन जरुरी रहेको उनले बताएका हुन्। गृह जिल्ला झापाको मेचीनगरमा हिजो पत्रकार भेटघाट कार्यक्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा सांसदका दुई ठूला दल मिलेर बनाएको सरकारले परिणाम दिने गरी काम गर्नुपर्नेमा जोड दिएका छन्। यो सरकार अहिलेको आवश्यकता हो। प्रधानमन्त्रीमा केही गरौँ भन्ने भावना पनि छ। उहाँलाई बलियो बनाएर लैजाने हाम्रो चाहना पनि छ, तर मन्त्री र प्रधानमन्त्रीले कामको गति बढाउन जरुरी रहेको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपालभित्र मात्र होइन, बाहिर पनि एउटा नेपाल रहेको चर्चा गर्दै महामन्त्री विश्वप्रकाश शर्माले बाहिरको नेपाललाई समेत गाँसेर एउटा समुन्नत नेपाल बनाउनु पर्नेमा जोड दिए। उनले गैर आवासीय नेपालीलाई नागरिकता दिइसकेपछि 10 वर्षे प्रवेशाज्ञा भिसा दिने व्यवस्था आवश्यक नरहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले निकट विद्यार्थी संगठनले धनुषामा प्रहरी विरुद्ध टायर बालेर प्रदर्शन गरेको छ। जनकपुर धाममा युवाहरूले टायर बालेर धनुषा प्रहरी विरुद्ध नाराबाजी एवं प्रदर्शन गरेका हुन्। सोमबार नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासीबुका युवाहरूले जनक चोकमा टायर बालेर प्रदर्शन गर्नुका साथै धनुषा प्रहरी विरुद्ध नाराबाजी गरेका हुन्। घर भाडाको विषयमा छलफल गर्न जिल्ला प्रहरी कार्यालय धनुषा पुगेका युवाहरू र अर्को पक्षबीच कुरा नमिल्दा हो हल्लाको स्थिति सिर्जना हुँदा राष्ट्रिय युवा संघका प्रदेश अध्यक्ष लव अधिकारीमाथि एकजना हवलदारले कलर समातेर हातपात गरेको भन्दै आफूहरूले विरोध गरेको निराशिबिउ धनुषा जिल्ला अध्यक्ष पुरुषोत्तम चौधरीले जानकारी दिएका छन्। हवलदारले गरेको अभद्र व्यवहारको जानकारी इन्सपेक्टर एसके यादव समक्ष गर्दा जाँदा उल्टै उनले आफूमाथि झन दुर्व्यवहार गरेको अध्यक्ष चौधरीले गुनासो गरे। मुख्य चोकमै टायर बालेर प्रदर्शन गर्ने क्रममा प्रहरीले आगो निभाएका छन्। आक्रोशित युवाहरू सडकको बीचमै बसेर बाटो अवरुद्ध गरिरहेका छन्। हिजो चोकमा प्रहरी सुरक्षा बलको बाक्लो उपस्थित रहेको थियो। यता इन्सपेक्टर एक के यादवसँग फोन गर्दा उनले पछिल्लो छलफलको क्रममा विवाद हुँदा आफूहरूले सम्झाउन मात्र खोजेको र युवाहरूले लगाएको आरोपमा कुनै सत्यता।